कौमारी अष्टमं नवमं वरदायिनी दशमं बुद्धिदात्री च
एकादश।
घण्टा द्वादशे पठेत् नरः।
द्वादशे भुवनेश्वरी द्वादशे तानि नामानि त्रिसन्ध्यायै पठे नरः।
पठेत् नरः।
जिह्वाग्रे वसते लक्ष्मी भुक्त्वा सरस्वती।
प्रभाते फलदर्शनम्। आज सफला एकादशी
अघि
आज सफला एकादशीको व्रत लिएर आज हामी यहाँ सबै उपस्थित भएका हाम्रा आदरणीय दिदीबहिनी, हाम्रा गुरुजी, हाम्रा वृद्ध बाबा सबैको मेरो साष्टाङ्ग धन्यवाद।
नानी नानी नानी।
हामीहरू अघिदेखि भजन कीर्तन सत्सङ्ग रमाइरहेका छौँ, नाच्यौँ, हाँस्यौँ, रमायौँ, जानेको गायौँ, नजानेको सुन्यौँ, मुख मात्रै चलायौँ, के के गऱ्यौँ गरिरह्यौँ। अब आज अलिकति यो सफला एकादशीको बारेमा अघि एउटा स्यास भजन पनि मेरा कानमा आयो थियो। एकादशीका 24वटा एकादशी 24वटा नाम।
12
अब ती आफ्ना आफ्ना नाम र आफ्ना आफ्ना काम छन्। ती एक दिनको कुरा थियो, यो सत्ययुगको कुरा। म एउटा सानो कथामा लान्छु, तपाईँहरू अलिकति सुन्ने कोसिस गर्नुहोस्, हल्ला नगरिकन।
हल्ला नगर्नुहोस्।
त्यो उसलाई गफ भनेको सधैँ पनि हुन्छ। हामी किन सत्सङ्ग गर्छौँ, हामी किन कथा भन्छौँ, हामी किन भजन कीर्तन गर्छौँ, हामी किन यहाँ भेला हुन्छौँ, किन हामीले भजन कीर्तनमा आउँदा छोटा पिँधेर देखिने बुढीलाई देखिने कपडाहरू हामी लाउँदैनौँ, किन भन्दाखेरि यहाँ भगवान्को शक्ति छुपेको छ। यो भजन कीर्तनमा भगवान्को आराधना छुपेको छ। यहाँभित्र हामीले क्यारे, तिल, जौ, कुश, पानी, पञ्चगव्य, पञ्चामृत लिएर षोडशोपचारले पूजा गरे पनि हाम्रो यति नै हो। र यहाँ दियो मात्रै बालेर त्यही कलश राखेर हामीले यति नमस्कार गरेर यहाँ पूजा गरेर यति भजन गाउँदा पनि त्यति नै हो। कृष्ण भगवान्, शिव भगवान्, गणेश भगवान्, सूर्य भगवान् कुदेर आएर हामीलाई अनुहारमा मार्नेवाला पनि छैनन्, तथास्तु प्रभुजी भन्नेवाला पनि छैन। अब हामीले जति भन्यौँ, किनभने कलियुगमा चाहिँ हामीले यति नै भजन कीर्तन गर्दा मात्रै पनि आज 24वटा एकादशीको नाम, आज गुरुजीले यो विषयमा हामी एकादशीकै दिन भजन गरौँ न त भन्ने जुन यो हाम्रो समितिको सल्लाह भयो, त्यो भनेको चाहिँ एउटा महान कुरा हो। एकादशीका दिन, पूर्णिमाका दिन गरौँ भनेको भए पनि हुन्थ्यो, सङ्क्रान्तिका दिन गरौँ भनेको भए पनि हुन्थ्यो, तर भन्नु भएन, किनभने उहाँ एउटा सन्यास रूपमा बसिसकेका मान्छेको मुखबाट निक्लेको आवाज हो। त्यही कारणले आज एक दिन विष्णु भगवान् हिँड्दै हुनुहुन्थ्यो, जतिखेर लक्ष्मीसँग भेट भएको थियो। लक्ष्मीको त पछि अन्तिम सत्ययुग सकिने बेलामा मात्रै लक्ष्मीसँग भेट भएको हो नि। समुद्र मथन गरेर निकालेर लगेर लक्ष्मीलाई चाहिँ विष्णु भगवान्लाई समर्पित गरे त्यो बेलुका। अब त्यतिखेर एक दिन एकजना माता आइमाई भनौँ न विष्णु भगवान्का नजिकै जानुभयो। उहाँले भन्नुभयो, म हजुरसँग समर्पित हुन्छु। विष्णु भगवान्ले यसो सोचेर के विषयबाट चाहिँ समर्पित हुन आँट्नुभयो त माताजी भन्दा उहाँलाई चाहिँ एउटा मलाई उहाँले चाहिँ पत्नी बनाए हुन्थ्यो भन्ने हिसाबले उहाँले भन्नुभएको रहेछ, म तपाईँसँग समर्पित हुन्छु भनेर। विष्णु भगवान्ले यसो मनन गर्नुभयो, माताजी, अब माताजी भनेपछि त त्यो अर्थबाट टाढा पुगिगयो। आमा भनेपछि, दिदी भनेपछि, बहिनी भनेपछि त्यो पत्नीको रूपबाट त आइमाई पर पुगि नै हाल्छ। अब त्यसलाई पनि नागेर अहिले मान्छेले लभ अरे, कुन के छ के अरे के अरे गरे भनेका छन्। अब कसैले दिदीबहिनी भनेपछि त्यसको त्यो आमासँगको दिदीबहिनीसँगको नाता र अब त्यो पर श्रीमतीसँगको नाता भनेको आकाश पातालको फरक छ। त्यही कारणले माताजी भनेर भगवान्ले भनिसकेपछि त्यो माताजीले भन्नुभयो, मलाई माताजी नभन्नुहोस्, म तपाईँसँग समर्पित हुन्छु भनेर। फेरि उहाँले कुरा बुझ्नु भएन, फेरि पनि भन्नुभयो, मैले तपाईँका कुरा बुझेँ, भर्खर सत्ययुग हुँदैछ, सत्य त्रेता द्वापर कलियुगमा म चाहिँ के भएर आउँछु त यो संसारमा भन्दा म चाहिँ एउटा शिलाको रूपमा आउँछु यो संसारमा, म शिलाको रूपमा आउँछु, तिमी चाहिँ तुलसा भएर आउँछौ। जतिखेर तिम्रो र मेरो भेट हुन्छ कलियुगमा, त्यतिखेर चाहिँ त्यो तुलसालामा रोपेको वृक्षको नाम चाहिँ दामोदर हुन्छ भनेको छ। त्यतिखेर चाहिँ दामोदर कतिखेर, त्यतिखेर तिम्रो र मेरो कलियुगमा मान्छेका घर घरमा म गएर बस्छु, तिमीले पनि घर घरमा गएर जाऊ र मान्छेलाई यो दामोदर भएर त्यहाँ आउनु, तुलसा भएर आउनु। अब तुलसाका पनि 16वटा नाम छन्, तर तिमी त्यहाँ तुलसा भएर आउनु, म चाहिँ भगवानको रूपमा आउँछु। भगवानको रूपमा तपाईँ कुन रूपमा आउनुहुन्छ त भनेर त्यो माताले सोद्धाखेरि म तिलको रूपमा आउँछु, जौको रूपमा आउँछु, कुशको रूपमा आउँछु। त्यही कारणले जतिखेर तिल जौ कुश भेला गरेर चाहिँ तिम्रा गोइठाका फेदमा भक्तले पुर्याउँछन्, त्यतिखेर चाहिँ तिम्रो र मेरो भेट हुन्छ, कलियुगमा भेट हुन्छ। यो बिचमा चाहिँ हाम्रो सम्भव छैन माताजी। जुन हिसाबले तपाईँ आउनुभयो मैले कुरा बुझेँ। म कुनै पनि छोरी मान्छेहरूलाई म मेरो अङ्ग समर्पण गर्दिनँ। एउटा समय आउँछ समर्पण गर्ने यो संसारमा, यो सत्ययुगमै एकपल्ट समय आउँछ, त्यतिखेर म के अरे म फेरि कुनै मातालाई मैले कुनै श्रीमतीलाई कुनै आइमाई मान्छेको समर्पित त्यहाँ भएँ भने त्यतिखेर अलग कुरा हो। म कलियुगमा भेट हुनेछु तिमीसँग, त्योभन्दा अगाडि तिमी आश नगर। अनि म कहाँ गएर बस्नु त भनेर उनले भन्दाखेरि मान्छेका हृदयमा गएर बस। हृदयमा गएर बस्दाखेरि कसरी चाहिँ म जिउँदो जाग्दो भएर फेरि म तुलसा भएर जन्मिन्छु त भन्दा जब कलियुगको सुरु हुन्छ, कलियुग जब यो द्वापर सकिन्छ, द्वापर सकिएर कलियुग सुरु हुँदाखेरि म तिमीलाई तुलसाको बिजन बनाएर पठाइदिन्छु। म तिल भएर आउँछु, कुश भएर आउँछु, जौ भएर आउँछु। त्यतिखेर हाम्रो त्यहाँ त्यो तुला उनले चाहिँ अघि हामी घर घरमा सजाउँछु, आज त्यो आएको थियो नि त भजन, म घर घरमा सजाउने छु, सबका घरमा आँगनमा लगेर चाहिँ म सजाउने छु भनेर जुन आयो त्यो कथा, यो भनेको कुन दिन थियो त भन्दा यो सफला एकादशीको दिन थियो। त्यही कारणले आज हामीले भजन पनि त्योसँग मिलौँ, कथा पनि मिलौँ। आज हामी फुल प्रसाद एकादशी भन्छौँ, पानी चढाउँछौँ, पूजा गर्छौँ। अब भरे बेलुका दियो बाल्छौँ, बत्ती बाल्छौँ, पूजा गर्छौँ, पानी चढाउँछौँ भगवान्लाई। त हामी अब तिलको तुलसालाई पूजा गर्दा तिल त अनिवार्य छ नि, अनिवार्य छ, तिलको अनिवार्य छ। अब यो पञ्चोपचारले पूजा गरे पनि पूजा त्यही हो, षोडशोपचारले पूजा गरे पनि त्यही हो, एउटा तिलले पूजा गरे पनि त्यही हो, केही नभए मनले मात्रै पूजा गरे पनि भइगयो। यो हृदय मनमा के अरे तिमीलाई म मनुष्यका हृदयमा लगेर राखिदिन्छु भनेर विष्णु भगवान्ले भनेको छ नि त तुलसी मातालाई। त्यही कारणले चाहिँ बिहान पानी चढाएर एउटा पात टिपेर खानु अरे, त्यो पात टिपेर चाहिँ यहाँ गएर उनीहरू डोरीको भेट हुन्छ भनेर त्यो पात खानु अरे। अब सबैले भनेको छ नि त मर्ने बेलामा पनि तुलसा पत्ती चाहिँ मुखमा हाल्नु। अब त्यहाँभित्र भएका आत्मासँग गएर त्यो भगवान् मिलिसकेपछि अब यो वैकुण्ठ वास होस्, गीताको किताब सिरानीमा लगेर राखिदिनु, अनि वैकुण्ठ वास हुन्छ। गीतामा पनि यिनै कुरा त लेखेका छन्, यिनै धर्मका कुरा। त्यही कारणले आज हाम्रो यो सफला एकादशीमा हामी भेट भएर धेरै बेरसम्म भजन कीर्तन गऱ्यौँ। आज मेरो धेरै लामो समय पनि थिएन, मेरो एउटा बिरामी आज साह्रै छ पिएमसीमा, त्यहाँ हेर्न जाने 2 बजी भनेर हामीले सल्लाह गरेको थियो। अलिकति ढिलो पनि भयो, फेरि पनि एउटा कविता त भन्नु मन लागिहाल्यो, के गर्नु, गरौँ कि नगरौँ?